घरमा किचन सफा र पवित्र छ। किचन भनेको एउटा स्वास्थ्यको लागि सारा कुरा किचन, हामी खाना बिना एकछिन पनि बाँच्दैनौँ। जब हामी खाना खान्छौँ तब त्यही किचनमा चाहिँ सारा कुरा फोहोर भयो भने जिन्दगी धेरै लामो समय टिक्दैन। अहिले त तपाईँको खानपिन पनि त्यस्तै छ, त्यहाँमाथि पनि विषादी चिजहरू आयो थोरै छ, कलियुग लागिरहेको छ होइन, जसले गर्दा किचन सफा सुन्दर पवित्र भयो भने त्यो घरमा 12 मष्ट कुल के हुन्छ, सधैँ बस्नुहुन्छ। त्यही घरमा कुलको वास हुन्छ जुन घरमा किचन पवित्र छ। जुन घरको मन्दिर सफा पवित्र हुन्छ, मन्दिर जहिले पनि मन्दिरलाई एकनास हुनुपर्छ, एक दिन राम्रो अनि त्यहाँबाट एक महिना नराम्रो होइन। मन्दिर भनेको सफा, दियो टलक्क, अगाडि हेर्नुहोस् चाँदीको दियो त्यहाँ कसरी बलिरहेको छ। जहाँ सफा र सुन्दर, जहाँ पवित्र, त्यहीँ नै 12 मष्ट कुलको के हुन्छ, आगमन हुन्छ। जसले दैनिक पूजा र पाठ गर्छ, एक नास छोरा होस् या बुहारी हुन्, एक नास दुःख परे पनि सुख परे पनि झरी परे पनि बादल परे पनि हतार भए पनि जे भए पनि पूजा गरेको छ, गरेको छ बिहान र बेलुका।